साथीहरू नमस्कार। हिजो राजावादी एवं पूर्व पञ्चेहरूको भिड देखियो। उहाँहरू राजालाई स्वागत गर्न एयरपोर्टमा पुगेका थिए। उहाँहरूले भन्नुभएको थियो राजालाई डाइरेक्ट नारायणहिटीमा प्रवेश गराउँछौँ, तर राजाको आफ्नै निवास निर्मल निवासमा पुग्नुभयो। ठिक छ, तर राजतन्त्र 250 वर्षदेखि नेपालमा भएकै हो नि। राजाको समयमा जनताको कस्तो स्थिति थियो सबैलाई थाहै थियो नि त। राजाको पालोमा महारानीको गलामा अरबौंको हार हुन्थ्यो, महँगा लुगा लगाएर विदेश भ्रमण गरिन्थ्यो। यता जनताको खुट्टामा चप्पल पनि हुँदैन थियो। महिनावारी भएको बेला गोठमा बस्नु पर्थ्यो। हैजा भएर हजारौं मान्छे मृत्युमा परिन्थ्यो। सबै राजाकै पालोमा हो नि त। राजा आएर जादुको छरीले सबैको खल्टीमा लाखौं रुपियाँ भरिदिन्छ कि? यसको मतलब अहिलेको व्यवस्थाको सबै नेताहरू राम्रो छ त्यो म भन्न खोजेको होइन, भ्रष्ट छ। तर भ्रष्टलाई कसरी त्यहाँबाट पलायन गर्ने त्यो कुरामा सबै जनता मिलेर ध्यान दिनुपर्छ। जो भ्रष्ट छ उसलाई चाहिँ परास्त गर्नुपर्छ।